जस्तो तपाईँले विकसित देशमा हेर्नुभयो, जस्तै जर्मनीमा, नेदरल्यान्डमा अथवा अमेरिका जस्ता देशहरूमा देख्नुभयो भने चाहिँ त्यहाँका समुद्रहरू चाहिँ एकदमै सफा हुन्छ र त्यहाँ चाहिँ अब स्विमिङ पनि खेल्ने गरिन्छ। तर अब भारत हेर्नुहोस् अथवा बङ्गलादेशको समुद्रहरू हेर्नुहोस्, यति फोहोर हुन्छ। नेपालको खोला नाला पनि अब मुख्यतः काठमाडौँको खोलाहरू हेर्नुभयो भने एकदमै प्रदूषित हुन्छ, एकदमै कालो देख्नुहुन्छ। त्यो चाहिँ किन भएको भन्दाखेरि हाम्रो जस्तो देशमा चाहिँ जति पनि हामीले प्रयोग गर्छौँ पानी, जो वेस्ट वाटर भन्छौँ, त्यो वेस्ट वाटर चाहिँ सिधै चाहिँ हामी खोला नालामा हालिदिन्छौँ। अब हाम्रो चाहिँ ढल पनि सिधै खोलामा जाने हो, होइन? त्यसले गर्दाखेरि एकदमै प्रदूषित हुन्छ। र मैले यसो हेरेको र पहिला पनि मैले जर्मनी पढ्दाखेरि बुझ्दाखेरि चाहिँ अब यो वेस्ट वाटर ट्रिटमेन्टको लागि चाहिँ एकदमै धेरै खर्च गर्दा रहेछन्। जति पनि पानी प्रयोग हुन्छ त्यो चाहिँ र त्यो जुन फ्यालिनुपर्छ त्यसलाई चाहिँ यो कलेक्सन गरिँदो रहेछ। कलेक्सन गरेर तिनवटा वेमा चाहिँ ट्रिटमेन्ट गरिन्छ। एउटा चाहिँ मेकानिकल, त्यहाँ चाहिँ अब यो सोलिड र लिक्विडलाई छुट्याउने। त्यसपछि बायोलोजिकल ट्रिटमेन्ट गरिन्छ, त्यो चाहिँ ब्याक्टेरियाहरू प्रयोग गरेर अर्ग्यानिकलाई चाहिँ फर्दर ब्रेक गर्ने। त्यसपछि तेस्रो गरिँदो रहेछ यो केमिकल ट्रिटमेन्ट भनेर चाहिँ त्यसमा चाहिँ अरू केमिकलहरू मिसाएर चाहिँ पुरा डिसइन्फेक्ट गरेर चाहिँ पानीलाई शुद्ध बनाइँदो रहेछ र त्यो पानी चाहिँ त्यसपछि बल्ल खोला नाला समुद्रमा जाँदो रहेछ। र एकदमै यो महँगो प्रणाली पनि हुँदो रहेछ, तर यो एकदमै आवश्यक छ। अब हामी नेपालमा पनि अब विशेष गरेर काठमाडौँमा हामीले प्रयोग गरेको पानी सिधै खोलामा पठाउँछौँ। हामीले टोयलेटमा जुन प्रयोग गर्छौँ टोयलेटको वेस्ट पनि त्यो सिधै खोलामा जान्छ, त्यही भएर एकदमै प्रदूषित छ। अब हामीले चाहिँ यसलाई चाहिँ ट्रिटमेन्ट गर्नै पर्छ। हाम्रो खोला नालालाई चाहिँ यस्तो धमिलो पार्न दिनु हुँदैन। यो हाम्रो स्रोत पनि हो। बरु जस्तै काठमाडौँमा भएको खोला नालालाई क्यानल जस्तो बनाएर बोटिङ गरिदिउँ, बरु त्यसबाट चाहिँ पर्यटन हुन्छ, त्यसबाट चाहिँ आम्दानी हुन्छ। बाह्य पर्यटक आएर पनि चाहिँ त्यहाँ चाहिँ त्यो क्यानलमा बोटिङ गर्नुहुन्छ, त्यहीँ साइडमा रेस्टुरेन्ट बनाइदियो भनेदेखि त्यसले पनि मनग्गे कमाउन सकिन्छ। जस्तै नेदरल्यान्डमा हेर्नुहुन्छ भने आर्टिफिसियल क्यानल बनाएर चाहिँ क्रुज डिनर गरेर त्यसले चाहिँ एउटा पर्यटकीय चाहिँ सुन्दरता दिएको छ। र त्यस्तै हामीले नि काठमाडौँ उपत्यकामा यति धेरै खोला नाला छ, अब त्यसलाई नि एउटा सफा बनाउने र चाहिँ भोलिको दिनमा चाहिँ हामीले बोटिङ गराउन सक्छौँ कि त्यो दिशातिर पनि जानु पर्यो। तर यो हाम्रो टोयलेटको पानी र अरू प्रयोग गरेको पानी सिधै खोलामा जान चाहिँ भएन, यसलाई हामीले चाहिँ सुधार गर्नुपर्छ। अहिले खोलामा हेर्नुभयो भनेदेखि एकदम काठमाडौँका खोलाहरू सबै काला छन्, भरि नै फोहोरै फोहोर, प्लास्टिकै प्लास्टिक चाहिँ खोलामा फ्यालिएको छ। अहिले त्यही गति चाहिँ फेरि काठमाडौँभन्दा बाहिरको जिल्लाहरूमा पनि त्यही देखिन्छ। काठमाडौँ बाहिरका जिल्लाहरूमा पनि अब ढल लगेर खोलामा हालिदिने, होइन, त्यसपछि चाहिँ हरेक कुरा चाहिँ फोहोर त्यहीँ फालिदिने, प्लास्टिक त्यहीँ फालिदिने। हामीले हाम्रो खोला नालालाई दुर्गन्धित गर्न भएन। यो पनि हामीले सुधार गर्नुपर्ने विषय हो। अब यो मैले चाहिँ एउटा जानकारीको लागि प्रस्तुत गरेँ। सुधार गर्ने हो, अब हाम्रो धेरै ठाउँ सुधार गर्नुपर्ने छ, स्रोत कमी छ, र सुधार गर्दैछौँ। आज नसके 5 वर्ष 10 वर्षमा त सुधार गर्न सकिएला, तर हाम्रो खोला नाला चाहिँ सफा हुनुपर्छ। यति एक न एक दिन चाहिँ काठमाडौँको पानी जुन चोभार गल्छीबाट बग्दै तराईतिर जान्छ, त्यो चाहिँ सङ्लो पानी चाहिँ बग्ने दिन चाहिँ आउनै पर्छ। त्यसको लागि हामी प्रतीक्षा गरेको छौँ। धन्यवाद। म आशिष गजुरेल। यो सम्बन्धीमा कोही विज्ञ हुनुहुन्छ भने थप प्रश्न पार्नुहोला। धन्यवाद।